ल, ओके, आज नयाँ च्याप्टर सुरु गर्छौँ हामी है। सबैजना बी फोकस्ड। ल, त्यो सुरु गर्नुभन्दा अगाडि तिमीलाई म अलिअलि अब के च्याप्टर पढ्न आँटेको हिन्ट्स दिन्छु, तिमीहरू मलाई एन्सर भन्दै जाऊ ल। स्टिल बढी इलास्टिक हो कि रबर बढी इलास्टिक हो? कसको इलास्टिसिटी बढी हुन्छ, स्टिलको कि रबरको?
स्टिलको।
के हुन्छ? स्टिलको। भेरी नाइस हो। भनेको अब हामीले पढ्ने टपिक के रहेछ स्वस्तिका? के रहेछ?
Elasticity and
elasticity रहेछ है। अब हामीले पढ्ने टपिक के रहेछ? इलास्टिसिटी रहेछ। लेख, सबैजनाले कपीमा लेख इलास्टिसिटी। म पनि यहाँ लेख्दैछु ल। ल, यहाँ म पनि लेख्दैछु, तिमीहरू पनि लेख ल, इलास्टिसिटी है त। ओके, ल, अब let me start with this definition है, इलास्टिसिटीको डेफिनेसन। इलास्टिसिटी भन्ने बित्तिकै तिम्रो माइन्डले के मात्र बुझ्न भएन भने कुन अब्जेक्ट बढी इलास्टिक हुन्छ भनेर सोध्छ कि क्वेसनहरू। जसले डिफर्मेसन हुन दिँदैन नि, जुन अब्जेक्टलाई डिफर्म गर्न धेरै फोर्स चाहिन्छ नि, त्यसको योङ मोडुलस बढी हुन्छ, अथवा जसको चेन्ज इन लेन्थ कम हुन्छ त्यसको योङ मोडुलस बढी हुन्छ। अहिले हामी यो कुराहरू डिल गर्छौँ है। योङ मोडुलस बढी भएपछि त्यसलाई हामी बढी इलास्टिक भन्छौँ। अनि Young modulus for steel is greater than Young modulus for rubber भन्छौँ। त्यही भएर steel is more elastic than rubber। हामी एक्सेप्ट त गर्न सक्दैनौँ, हाम्रो माइन्डले एक्सेप्ट गर्न सक्दैन मैले steel more elastic than rubber भने, तर हामी म्याथमेटिकल्ली यो कुरा ट्रु हो भनेर हामी भन्छौँ। अनि किन यो स्प्रिङहरू तिमीले त्यो बाइकहरूतिर देख्छ नि, लेगार्ड्सहरू, के लेगार्ड्स भनेपछि त्यो स्प्रिङहरू हुन्छ नि, बाइकहरूतिर युज हुने स्प्रिङ, गाडीहरूमा युज हुने स्प्रिङ होइन, त्यो स्प्रिङहरू किन स्टिलले नै बनाए हुन्छ, किन कप्परले बनाइँदैन त्यसलाई होइन? त्यस्तो कुराहरू एमसिक्यूमा आइदिन्छ है। अनि त्यो कुराहरू हामीले सिक्ने हो। हामीले यहाँ पढ्ने भनेको चाहिँ यो डिफर्मिङ फोर्स भनेको के हो, रिस्टोरिङ फोर्स के हो, एउटा स्ट्रेच वायरमा कति एनर्जी स्टोर हुन्छ, अनि एनर्जी डेन्सिटी कति हुन्छ त्यसको, यो पोइजन्स रेसियो भनेको के हो होइन, अनि हामीले मोडुलस अफ रिजिडिटी भनेको के हो, योङ मोडुलस अफ इलास्टिसिटी भनेको के हो, हुक्स ल भनेको के हो, स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको के हो होइन, त्यो कुराहरू यहाँ पढ्ने हो। यसलाई धेरै दिन लाग्दैन, हामी 2 दिन चाहिँ लाग्छ मिनिमम। त्यो कुराहरू अब हामी सुरु गर्दा हुन्छ होला। ओके, अब let me start with the very basic definition of this elasticity। एकदम बेसिक डेफिनेसनबाट सुरु गर्ने हो भने हामीले के भन्न सक्छौँ इलास्टिसिटी भनेको भने it is the property of matter to regain its original configuration on removing the deforming force applied on it होइन। जस्तै कुनै पनि अब्जेक्ट छ, कुनै पनि अब्जेक्ट छ, यो अब्जेक्टलाई चाहिँ होइन, यो इलास्टिसिटी भनेको यो अब्जेक्टलाई डिफर्मड गरेर छोड्दाखेरि यसले रिगेन गर्न सक्ने एबिलिटीलाई इलास्टिसिटी भनिन्छ। बुझ्यो? त्यो स्प्रिङहरू किन स्टिलले बन्छ भने स्टिलहरूलाई तिमीले डिफर्मड गर्न सक्यौ भने नि त्यसले ओरिजिनल सेप एकैछिनमा गेन गरिहाल्छ। तिमी सम्झ न, त्यो बाइकमा त्यो स्टिलको हुन्छ नि, जस्तै ठुल्ठुलो अग्लो बाइकहरूमा काहीँ खाल्टो आयो भने पनि त्यसले लुचक्क बनाइदिन्छ नि, हो कि होइन? त्यो फिल हुन दिँदैन नि हामीलाई बाटोमा भएको खाल्डोहरू। त्यो कुरामा सम्झ न, त्यसले कति छिटो आफ्नो ओरिजिनल सेप रिगेन गरिहाल्छ होइन। भनेको स्टिलहरू मोर इलास्टिक हुन्छ हाम्रो रबरहरू भन्दा भनेर अहिले हामी एमसिक्यूहरू गर्छौँ। सपोज यो कुनै एउटा अब्जेक्ट छ, तिमीले यताबाट नि फोर्स लगायो, यताबाट नि, यो अब्जेक्टको के हुन्छ? डाइमेन्सन त चेन्ज हुन्छ। यो अब्जेक्टको डाइमेन्सन चेन्ज हुन्छ र यो अब्जेक्टको एबिलिटी जब तिमीले यो डिफर्मिङ फोर्स छोड्छौ, यताबाट तान्ने फोर्स र यताबाट तान्ने फोर्सलाई छोड्छौ नि, छोडिसकेपछि यो अब्जेक्टले आफ्नो ओरिजिनल कन्फिगुरेसन इनिसियलको कम्पेरिजनमा कस्तो मजाले गर्छ या कम गर्छ भन्ने कुराले इलास्टिसिटी डिटरमाइन गर्छ। बुझ्यो? त्यसो भने लेख, it is the property of matter, it is the property of matter, it is the PROPERT, property of matter to regain its original, to regain its original configuration on removing the deforming force, on removing the deforming force, removing the deforming forces applied on the body होइन, deforming force applied on the body। Okay, जस्तै तिमीलाई तिम्रो दुईटा हातबाट दुईटा मान्छेले दुईतिर तान्यो होइन, अब छोडेपछि तिमीले आफ्नो त्यो हातको केही डाइमेन्सन चेन्ज भयो भने त्यो फोर्स छोडेपछि चाहिँ आफ्नो तिम्रो हातले ओरिजिनल डाइमेन्सन अथवा ओरिजिनल कन्फिगुरेसन गेन गर्न सक्छ कि सक्दैन भन्ने एबिलिटीलाई नै हामीले इलास्टिसिटी भन्ने हो कि। यदि यो कुरा पोसिबल भएन भनेको मिनिङ, यदि बडीले आफ्नो ओरिजिनल कन्फिगुरेसन मा आउन सकेन, it cannot return back to its original configuration on removing deforming force भने त्यस्तो बडीलाई हामी कुन बडी भन्छौँ रे? कसैलाई आइडिया छ? होइन, यति धेरैजना छौ, एकजनालाई त आइडिया हुनुपर्ने। जस्तै ओरिजिनल सेप रिगेन गर्न सक्ने बडीलाई इलास्टिक बडी भन्यो, तर डिफर्मिङ फोर्स छोडेपछि ओरिजिनल सेप रिगेन गर्दैन भने त्यस्तो बडीलाई हामीले कस्तो बडी, के बडी भन्ने?
प्लास्टिसिटी।
प्लास्टिक बडी भन्ने हो कि, प्लास्टिक बडी भन्ने। It means लेख, when a body does not gain original configuration on removing the deforming force, on removing the deforming force, when a body does not gain original configuration on removing deforming force applied, it's called plastic body. त्यसलाई हामी प्लास्टिक बडी भन्छौँ। सोध्न सक्छ, यो सिम्पल कुरा लाग्ला, किन पढाइरहेको होला सरले? नो, अहिले हामी यसकै आइडियाले कति धेरै एन्सरहरू दिन सक्छौँ, बुझ्यो? अब तिमीलाई क्वेसन कसरी आउँछ भने, जस्तै हामीसँग एउटा यस्तो डिभाइस छ होइन, यस्तो मटेरियल छ, त्यसले त्यो चाहिँ पर्फेक्टली इलास्टिक मान्छौँ क्या हामी आइडियल केसमा, त्यसलाई चाहिँ पर्फेक्टली इलास्टिक। त्यो अब्जेक्टलाई तिमी डिफर्मिङ फोर्स लाऊ, डिफर्मिङ फोर्स लाएर छोड, त्यो अब्जेक्टले लगभग 100% आफ्नो ओरिजिनल कन्फिगुरेसन चाहिँ एटेन गर्छ अरे। त्यो अब्जेक्टको नाम, त्यो मटेरियलको नाम थाहा छ? त्यो मटेरियल हो quartz fibre, QUARTZ, quartz fibre चाहिँ, फाइबरलाई चाहिँ हामी के भन्छौँ? Ideally perfectly elastic, is perfectly elastic. Quartz fiber चाहिँ के छ? Perfectly elastic. अनि मड चाहिँ के छ? मड चाहिँ सधैँ, मड भन्ने कुरा चाहिँ हामी पर्फेक्टली प्लास्टिक भन्छौँ। मडलाई चाहिँ हामी प्लास्टिक भन्न सक्छौँ। त्यो माटोहरू हुन्छ नि, they are plastic body. माटोलाई तन्काउ त, तन्काउ त आफ्नो ओरिजिनल स्टेटमा त्यसले आफ्नो सेप रिगेन गर्न सक्ला? सक्दैन। ओके, यस्तो कुरा याद गर्नुपर्छ है। यो क्वार्ट्ज फाइबरहरू, यो मडहरू इक्जाममा त एमसिक्यू बन्दा त जे पनि भनिदिन सक्छ नि, होइन? ल लेख, एमसिक्यू लेख। Which of the following substance, which of the following substance of the following substance can be considered to have perfect elasticity भन्छ। Which of the following substance can be considered to have perfect elasticity? Option A, copper. Option B, silver. Option C, rubber. Option D, तिम्रो क्वार्ट्ज। ल, यसको एन्सर च्याट बक्समा लेख।
सर, अप्सन डी त्यो के हो, क्वार्ट्ज भने?
हजुर?
अप्सन डी के हो त, क्वार्ट्ज भने त्यसको मतलब मिनिङ?
यहाँ हेर न माथि, तिमी भर्खर छिर्या हो।
अँ, ब्याक फाल्यो, ब्याक फाल्यो मलाई आफैले।
कसले?
अटोमेटिक ब्याक फाल्यो।
कसले फाल्यो त? क्वार्ट्ज फाइबर भने साथी, तिमीले एकचोटि यो क्वार्ट्ज फाइबरहरू कस्तो हुन्छ भनेर यसको फोटो हेर्न सक्छौ। यो क्वार्ट्ज फाइबरहरू व्हाइट व्हाइट कलरको देख्छौ तिमी, बुझ्यौ? व्हाइट व्हाइट कलरको हुन्छ। अनि यो क्वार्ट्ज फाइबरले बनेको यो मटेरियल जस्तो हो क्या। क्वार्ट्ज फाइबर भनेको कुनै एउटा मटेरियल जस्तो हो। अनि यो क्वार्ट्ज फाइबरले बनेको कुराहरूलाई तिमी डिफर्मड गर्यो भने, डिफर्म गरेर त्यो डिफर्मिङ फोर्स छोड्दा यिनीहरूले आफ्नो ओरिजिनल सेप र कन्फिगुरेसन अरूको कम्पेरिजनमा चाहिँ राम्रो बनाउँछ अरे। Okay, they can easily gains their deforming force. म त्यही त पढाउँदैछु जेनिन, पढाउँदैछु म। डिफर्मिङ फोर्स पढाउन बाँकी छ। Okay, D, D, answer D, सुदीपसन D.
डिफर्मिङ फोर्स भनेको यस्तो के, यहाँ हेर, अहिले म ठ्याक्कै पढाउँछु नै, यो रिस्टोरिङ फोर्स र डिफर्मिङ फोर्स पढाउँछु। डिफर्मिङ फोर्स भनेको सिम्पली यहाँ हेर, तिमीसँग एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई तिमीले यताबाट नि फोर्स लायो, यताबाट नि फोर्स लायो नि, यो फोर्स लाउँदा यो अब्जेक्टले आफ्नो कन्फिगुरेसन चेन्ज गर्न खोज्छ, होइन? त्यो फोर्सलाई नै अब हामी डिफर्मिङ फोर्स भन्छौँ। डिफर्मिङ फोर्स भनेको यस्तो external force applied on the body which try to change the configuration of body। बडीको कन्फिगुरेसन चेन्ज गर्न खोज्ने फोर्सलाई डिफर्मिङ फोर्स भन्ने। अनि बडीलाई डिफर्मिङ फोर्स छोडिसकेपछि बडीले आफ्नो ओरिजिनल सेप गेन गर्छ कि गर्दैन भन्ने फोर्सलाई चाहिँ हामी रिस्टोरिङ फोर्स भन्छौँ। यसको धेरै एन्सरहरू डी आइसक्यो, भेरी नाइस। क्वार्ट्ज फाइबरहरू चाहिँ अथवा क्वार्ट्ज क्रिस्टलहरू चाहिँ के हो हाम्रो? पर्फेक्टली इलास्टिक भनेर कन्सिडर छ। अब साथीहरूले भने जस्तै यो डिफर्मिङ फोर्सलाई बुझौँ। तिम्रो कपीमा यसको पनि डिफिनेसन लेख, डिफर्मिङ फोर्स, डिफर्मिङ फोर्स। ओके, अब हेर, यो डिफर्मिङ फोर्स भनेको मैले फेरि पनि भन्छु, हेर, कुनै पनि अब्जेक्टलाई तिम्रो हातमा एक जे छ नि त्यो पेन छ, त्यो पेनलाई दुईतिरबाट तन्काउन खोज। तन्काउन खोज्दा तिमीले सर्टेन फोर्स लाउँछौ नि, त्यही फोर्स डिफर्मिङ फोर्स हो। अब तिम्रो सपोज फर इक्जाम्पल तिमी इमेजिन गर, त्यो पेन तिम्रो तन्किँदै जाँदैछ, तन्किँदै जाँदैछ। अब एउटा ठाउँमा आएर तिमी त्यो फोर्सलाई छोडिदेऊ, डिफर्मिङ फोर्सलाई रिमुभ गरिदेऊ, त्यो पेनले अब आफ्नो ओरिजिनल कन्फिगुरेसन गेन गर्छ कि गर्दैन भनेर त्यो चाहिँ हामी रिस्टोरिङ फोर्स। यो डिफर्मड हुँदा हुँदै अब्जेक्ट तन्काउँदा तन्काउँदै अब्जेक्टलाई डिफर्म गर्दा गर्दै त्यहाँ एउटा एनर्जी स्टोर भएको हुन्छ in the form of certain energy store भएको हुन्छ in the form of force। त्यही फोर्सलाई हामी पछि रिस्टोरिङ फोर्स भन्छौँ। तर डिफर्मिङ फोर्स भनेको के रहेछ? यो एक्सटर्नल्ली अप्लाइड गरेको फोर्स, जुन फोर्सले चाहिँ बडीको सेप र कन्फिगुरेसन चेन्ज गर्न खोज्छ। लेख, the external force applied on body which try to change the configuration of body, change the configuration of body, try to change अथवा चेन्ज पनि गरिदिन सक्छ, होइन? Body is called deforming force, is called deforming force। यसैलाई हामीले के भन्ने हो? डिफर्मिङ फोर्स भन्ने हो। ओके, अब रिस्टोरिङ फोर्स भनेको के रहेछ? What is restoring force? ल कसैले भन्दै, what is restoring force? Anybody? मैले यत्रो भनी
The ability of the substance to recover its shape and size.
Restoring force, ठिक छ। हामीले त्यो त्यत्तिकै सेप र साइज त त्यसले रिकभर गर्दैन। कस्तो बेला मात्र गर्छ भने तिमीले डिफर्मिङ फोर्स अप्लाइड गर्न छोडेपछि, तिमी सपोज यसलाई एउटा रबर तन्काइरहेछौ, तन्काइरहेछौ, तिमीले डिफर्मड गरिरहेको हो त्यसलाई। अब त्यो पोइन्ट एउटा पोइन्टमा पुगेपछि त्यो तन्काउन तिमी छोड त रबर के हुन्छ? डिफर्मिङ फोर्स छोडेपछि rubber it try to regain its original configuration। तर त्यतिखेर जुन इनर्जी चाहिन्छ रिगेन गर्न पनि त एनर्जी चाहिन्छ, त्यो एनर्जी कतिखेर स्टोर भइसकेको हुन्छ? यो अब्जेक्टलाई डिफर्म गर्दा गर्दै त्यो अब्जेक्टमा एउटा एनर्जी स्टोर हुन्छ, त्यो एनर्जीले चाहिँ त्यसलाई रिस्टोर गराउन खोज्छ पछि डिफर्मिङ फोर्स हटाएपछि। भनेपछि यो रिस्टोरिङ फोर्स भनेको कस्तो रहेछ भने लेख, when body is deformed, when body is deformed, body deformed हुँदा हुँदै है, when body is deformed, बडीलाई तन्कायो तिमीले, then a force is develop inside a body। त्यो तन्काउँदाखेरि एउटा फोर्स डेभलप हुन्छ, then a force is developed inside the body, is developed inside the body, which try to bring the body in original configuration, which try to bring the body in original configuration, bring the body in original configuration, which is it's called, यसैलाई हामीले के भन्छौँ त? It's called restoring force, restoring force भन्छौँ यसैलाई हामी।
ल, अगाडि बढौँ। बुझ्दैछ? अब आज धेरै सिम्पल कुराहरू हुन्छ। अहिले एक दुईटा क्वेसनहरू गरेपछि तिमी अलिअलि त झुक्किहाल्छ, होइन? एक दुईटा क्वेसन गरेपछि अलिअलि त झुक्किहाल्छ। अब हामी स्ट्रेसमा जाउँ, स्ट्रेसमा जाउँ। This is very simple. आज अलिक सिम्पल सिम्पल कुराहरू नै हुन्छ, तर अहिले जब हामी एमसिक्यू गर्न थाल्छ नि, माथि देखाउनु भने हो के भने हो, अहिले पढिरहेको छु। सर अहिले नोट सेयर हान्न, सेयर हान्न कि गर्न? हजुर नि, सेयर हानिदिनु मैले कि गर्नु? सर अहिले नोट सेयर हान्नु।
एकचोटि ट्राई गर्नु न सर।
हजुर, सेयर हान्ने होइन।
एकचोटि ट्राई हान्नु।
यस्तो, तिमीहरू भोलि 12 बजेतिर सरल पाठशालामा म्यासेज गरेर तिमीले सबै नोट पाउँछ, किनकि भोलि हामी के गर्नेवाला छौँ भने त्यो सबै एक्सट्र्याक्ट गर्दै हुनुहुन्छ, होइन? कम्प्लिट एक्सट्र्याक्ट भएको छैन। एक्सट्र्याक्ट भएपछि सबैलाई आफै फरवर्ड गरिदिनुहुन्छ। 12 बजेतिर एकचोटि म्यासेज गर न दिउँसो।
सर।
हुन्छ।
सर, अनि हजुरको मिल्ने?
हजुर हजुर।
सर, यो अनि त्यो पठाउन मिल्ने खालको मिल्यो त हजुरको यो पिडिएफ?
मेरोबाट हुँदैन क्या यो, कतै उसमा ड्राइभ, पेन ड्राइभहरूतिर एक्सट्र्याक्ट गरेर उहाँहरूले भोलि 12 बजेतिर म्यासेज गर एकचोटि, अनि त्यसपछि उहाँहरूले पठाइदिनुहुन्छ तिमीहरूलाई।
उहाँहरूले आफै मिलाएर पठाइदिनुहुन्छ?
अँ, मिलाएर पठाइदिनुहुन्छ क्या। मलाई दिउँसो पनि फोन आएको थियो। ल, भोलि सम्झाउनु के सरहरूलाई 12 बजीतिर। भोलि के बार हो? स्याटरडे त होइन नि, होइन? फ्राइडे हो। ल।
Sir, happy Friday.
okay. ल, अब स्ट्रेसको कुरा गरौँ। यो स्ट्रेस भनेको चाहिँ के हो भने सिम्पली हाम्रो इलास्टिसिटीमा डेभलप, इलास्टिसिटीमा पढ्नुपर्ने स्ट्रेस भनेको चाहिँ कुनै पनि अब्जेक्टलाई फोर्स लाउँदाखेरि, डिफर्मड गर्दाखेरि त्यहाँ एउटा फोर्स डेभलप हुँदो रहेछ। त्यो फोर्स हाम्रो रिस्टोरिङ फोर्स हुँदो रहेछ। रिस्टोरिङ फोर्स पर युनिट एरियामा कति डेभलप हुन्छ, त्यही कुरा के हो? स्ट्रेस हो। तिमी इमेजिन के गर, तिम्रो हातमा पेन छ, एकचोटि इमेजिन गर पेनलाई, होइन? पेनलाई समात, दुईटा एन्डमा समात, त्यसपछि हातले यसरी त्यसलाई दुईतिरैबाट फोर्स लाउँदै जाऊ। तिमी इमेजिन चाहिँ के गर, तिम्रो पेन तन्केको छैन, अहिले तन्केको छैन, तर इमेजिन चाहिँ के गर, तन्किरहेछ। त्यो तन्किँदा तन्किँदै तिमीले यो डिफर्मड फोर्स लगाएको हो, तन्किँदा तन्किँदै त्यहाँ एउटा फोर्स स्टोर्ड हुन्छ। त्यो फोर्स रिस्टोरिङ फोर्स हो। त्यहाँ स्टोर्ड भएको फोर्स कतिखेर रिलिज हुन्छ? जब तिमी डिफर्मिङ फोर्सलाई छोडिदिन्छौ, त्यो स्टोर्ड भएको जुन एनर्जी छ, जुन फोर्स छ, त्यो चाहिँ रिलिज हुन्छ र त्यो रिलिज हुने फोर्सलाई हामी रिस्टोरिङ फोर्स भन्छौँ। त्यो रिस्टोरिङ फोर्सले अब्जेक्टलाई के गर्छ? ओरिजिनल सेप र कन्फिगुरेसनमा लाँदो रहेछ। अब स्ट्रेस भनेको नि सिम्पली के हो? The restoring force developed on unit area of deformed body. लेख, the restoring force developed on unit area of deformed body, developed on unit area of deformed body. The restoring force developed on unit area of deformed body is called stress simply, होइन? It's called stress. Stress भनेको सिम्पली के रहेछ? फोर्स। जुन रिस्टोरिङ फोर्स डेभलप हुन्थ्यो, त्यो नर्मल फोर्स नै हो। अब बाई एरिया। अब हाम्रो एउटा रुल चाहिँ के छ भने नि, खासमा यो रिस्टोरिङ फोर्स बाई एरिया हो, होइन? रिस्टोरिङ फोर्स बाई एरिया हो, होइन? Restoring force developed by area हो, तर विदिन इलास्टिक लिमिट, इलास्टिक लिमिटभित्र चाहिँ, विदिन इलास्टिक लिमिटभित्र, इलास्टिक लिमिटभित्र, इलास्टिक लिमिट भनेको तिमी रबर पनि तन्काउँदै जाँदा एउटा पोइन्टभन्दा बढी तन्क्यो, इलास्टिक लिमिटभन्दा बढी तन्क्यो भने त्यो चुटिन्छ नि, हो। तर विदिन इलास्टिक लिमिट, इलास्टिक लिमिटभित्र चाहिँ यो डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स सेम हुन्छ। डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स के हुन्छ साथीहरू? सेम हुन्छ। डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स सेम भइसकेपछि के हुने भयो त? स्ट्रेस भनेको सिम्पली, स्ट्रेस भनेको त रिस्टोरिङ फोर्स बाई एरिया थियो, तर within elastic limit deforming force र रिस्टोरिङ फोर्स इक्वल भइसकेपछि त यो एफ भनेकै अप्लाइड फोर्स भएन र? Deformed force, force applied per unit एरियालाई हामी के भन्दो रहेछौँ? स्ट्रेस भन्दो रहेछौँ, होइन? हो त। अब लेटेस्ट अगाडिको देखाउनु भन्दै थियो, के देखाउने हो अघि? ल, कताको देखाउने हो? ल, स्क्रिनसट लिन्छ भने ल्याऊ।
सर, रेस्टोरिङ फोर्सको डेफिनेसन देखाइदिनु न एकचोटि।
ल।
होइन सर, स्ट्रेसको।
ल,
सर, यो चाहिँ तन्काउँदा तन्काउँदै कति एरिया कभर गर्छ भन्ने हो कि पछि छोड्दाखेरिको एरिया चाहिँ हो?
नो नो नो, यो एरिया भने त पर युनिट एरिया। जस्तै तिमीले एउटा अब्जेक्ट छ यसरी, होइन? अब्जेक्ट छ, यसलाई तिमीले तन्काइरहेको छौ, यताबाट पनि डिफर्मिङ फोर्स लाग्यो, यताबाट पनि डिफर्मिङ फोर्स लाग्यो। अब यसको सेप त योभन्दा चेन्ज हुन्छ, यसरी चेन्ज होला, होइन? यसरी चेन्ज होला। अब पर युनिट एरिया भनेको यसलाई जुनसुकै ठाउँबाट भर्टिकली ठ्याक्कै काट्दा एउटा युनिट एरियामा क्या, युनिट एरिया जुन निक्लिन्छ नि, त्यो युनिट एरियामा कति फोर्स एक्सपिरियन्स गरिरहेको छ त यो अब्जेक्टले भन्ने कुरा चाहिँ स्ट्रेस हो के। ल, अब हामी स्ट्रेनको कुरा गरौँ। स्ट्रेस त बुझ्यो तिमीले, स्ट्रेनको कुरा सिम्पल सिम्पल कुराहरू छ ल, STRAIN, strain. अब यो स्ट्रेन भनेको के हो भन्दा तिम्रो उता चाहिँ फोर्स पर युनिट एरिया भयो, यता चाहिँ स्ट्रेन खालखालको स्ट्रेन हुन्छ। एउटा लङ्गिट्युडनल स्ट्रेन हुन्छ। लङ्गिट्युडनल भनेको चाहिँ तन्किँदाखेरि लेन्थमा जुन चेन्ज आउँछ नि, डिफर्म फोर्सले जुन लेन्थमा चेन्ज ल्याउँछ, त्यो change in length per unit original लेन्थलाई हामी लङ्गिट्युडनल स्ट्रेन भन्छौँ। अब भोलुमेट्रिक स्ट्रेन भनेको चाहिँ कस्तो भने भोल्युममा जुन चेन्ज आउँछ त्यो change in volume per unit original volume भन्यो भने त्यसलाई हामी भोलुमेट्रिक स्ट्रेन भन्छौँ। कहिलेकाहीँ अब यो सियर स्ट्रेन हुन्छ कि अर्को सियर स्ट्रेन भनेको चाहिँ कहिलेकाहीँ अब्जेक्टलाई डिफर्म गर्दा त्यसले आफ्नो पोजिसनै चेन्ज गर्छ, बुझ्यो? पोजिसनै चेन्ज गर्छ, सर्टेन एङ्गलमा पोजिसन चेन्ज गर्यो भने त्यो चेन्ज इन पोजिसनलाई चाहिँ हामी सियर स्ट्रेनको रूपमा के गर्न सक्छौँ, विथ रेस्पेक्ट टु ओरिजिनल पोजिसनमा त्यो चेन्ज इन पोजिसनको रेसियो लियो भने चाहिँ त्यसले सियर स्ट्रेन दिन्छ। भनेको सिम्पली स्ट्रेन भनेको अब्जेक्टको डाइमेन्सन चेन्ज हुनु रहेछ पर युनिट ओरिजिनल डाइमेन्सन। भनेको लेख, the change in dimension of body, in dimension of body per unit original dimension, per unit original dimension, per unit original dimension। यसैलाई हामीले के भन्ने हो? It's called strain भन्ने हो, स्ट्रेन भन्ने हो, हैन? अब this is further divided or further classified as one नम्बरमा longitudinal strain, longitudinal strain, longitudinal strain। अब लङ्गिट्युडनल स्ट्रेन भनेको के हो भन्दा change in length per unit original length। जस्तै एउटा अब्जेक्ट छ यहाँ, एउटा सिलिन्ड्रिकल अब्जेक्ट छ, यो सिलिन्ड्रिकल अब्जेक्टमा एउटा सर्टेन मास राखिदेऊ तिमीले यहाँनिर, यो मासले त एमजी वेट तल लागेपछि त यहाँ डिफर्मिङ फोर्स अप्लाइड हुन्छ। त्यसपछि यसको डाइमेन्सन यसरी चेन्ज भयो, फर इक्जाम्पल यसरी चेन्ज भयो है, यसको डाइमेन्सन यसरी चेन्ज भयो भने यो इनिसियल लेन्थ यल थियो भने अब चेन्ज इन लेन्थ कति भयो त? डेल एलले लेन्थ बढ्यो, हैन? इनिसियल लेन्थ यल थियो भने चेन्ज इन लेन्थ डेल एलले बढ्यो भने लङ्गिट्युडनल स्ट्रेन भनेको change in length per unit original length। लेख, change in length per unit original length, original length, change in length per unit original लेन्थले के दिन्छ? लङ्गिट्युडनल स्ट्रेन। त्यो भनेको डेल एल बाई एल गर्यो भने you will get the longitudinal strain, हैन? डेल एल बाई एल गर्यो भने you will get the longitudinal strain।
Sir, थोरै माथि देखाइदिनु नि।
अब ल, कता हो माथि भने? ल ल ल ल, मस्त लेख, मस्त।
सर, भयो।
भयो, ल।
अलिकति।
लङ्गिट्युडनल, हजुर।
अलिकति लङ्गिट्युडनल स्ट्रेनको देखाउनु सर।
ल।
ल, भयो सर।
ल, ओके। अब लङ्गिट्युडनल गर्यो हामीले। अब सेकेन्डमा लेख्छौँ हामी भोलुमेट्रिक स्ट्रेन लेख्छौँ। Okay, volumetric strain. Volumetric strain भनेको चाहिँ simply change in volume per unit original volume, होइन? त्यसलाई पनि बुझाउँला म। भोलुमेट्रिक स्ट्रेन। अब हेर, जस्तै यो सिम्पली भनेको के हो? Change in volume per unit original volume, होइन? Change in volume per unit।
Original volume. Change in volume per unit original भोल्युमलाई हामी भोल्युमेट्रिक स्ट्रेन भन्छौँ। साथीहरू, ध्यान देऊ ल। यहाँ हेर, एउटा अब्जेक्ट यस्तो थियो, यसको इनिसियल भोल्युम भी थियो। तिमीले सबैतिरबाट डिफर्मिङ फोर्स लायो। यसमा डिफर्मिङ फोर्स लाउँदा यसको भोल्युम चेन्ज भएर यस्तो भयो है। अनि यसको change in volume del V छ भने भोल्युमेट्रिक स्ट्रेन भनेको change in volume per unit original volume हो। Change in volume per unit original volume हो। ओके, अब थर्डमा हामी के लेख्छौँ भने सियर स्ट्रेन लेख्छौँ। थर्डमा के लेख्छौँ? SHEAR shear STRAIN shear strain. अब सियर स्ट्रेन भनेको change in position per unit original position हो साथीहरू। Change in position per unit original position, change in position per unit original position हो।
सर, हजुरले लेखेको देखेकै छैन नि।
हो र? लेखेकै देखिएको छैन?
हजुर सर, मेरोमा त देखेको छैन।
यो 10वटा म्यासेज छ त, कहिलेको? हेर हेर, यिनीहरू च्याटमा गफ गर्दै बस्या। ए, टियुको इक्जाम गाह्रो हुन्छ र? सर, हल्का डिफिनेसन देखाइदिनु न स्ट्रेनको, अहिले पढ्दैछु। किन मेरोमा मैले लेखेकै देखाएको छैन तिमीहरूले? म सियर स्ट्रेनको डिफिनेसन लेख्दै थिएँ। अरूकोमा के छ हेर त।
देखिया छ सर हाम्रोमा।
देखिया छ। यो कसले कोरेर हो? म नाम थाहा पाउँछु नि यहाँ फेरि। यो कोरेको साथीले मेटाइदेऊ, स्क्रिनको बाहिर कोरिरहेको रहेछ।
सर, अहिले चाहिँ देखियो।
ए, ल।
अघि हजुरले भन्दाखेरि त देखेकै थिएन केही।
यो स्क्रिनको बाहिर कोर्ने साथीहरू को हो है? सर, टियुको इक्जाम गाह्रो हुन्छ र? तिमी के दिने हो जेनिन? आइओई हो?
हो सर।
ए, केही पनि गाह्रो हुँदैन त्यो। तिमीहरूलाई आइओईको बारे मैले केही भन्नुपर्ने छ जस्तो लागिरहेछ कि मलाई भन्न चाहिँ। म एकैछिन टाइम लिएर भन्छु तिमीलाई पक्क। आइओई, सिएसआइटी को को छौ? आइओईको बारे केही कुरा भनौँ, इन्ट्रेस्टेड छ भने च्याटमा लेख, डट छोड त। इन्ट्रेस्टेड, आइओईको बारे केही भन्नु इन्ट्रेस्टेड छ भने डट लेख। च्याटमा डट लेख।
सर, अलिकति पियुको बारेमा भनिदिनु होला नि।
हजुर?
पियुमा क्यालकुलेटर युज गर्न पाइन्छ कि नै सर?
हामी हाम्रो टार्गेट सुशील, तिमी किन पियुतिर सोचिरहेछौ अहिले?
नै, पियु किन दिने, अब त्यही भएर क्यालकुलेटर चाहिन्छ कि नै?
हजुर?
पियु किन को नै दिने भएकोले
तिमीहरूलाई म कस्तो, तिमीहरू यस्तो गर्ने के, सधैँ टार्गेट एउटा स्ट्रङ टार्गेट राख्ने हो। हामीसँग प्लान बी हुन हुँदैन कि अहिले हामी प्लान एमा फोकस्ड हुने हो। पियुमा मिल्छ कि मिल्दैन, पियुको वेबसाइटमा फोन गर्ने अनि सोध्ने। पख, म आज चाहिँ तिमीहरूलाई आइओईको बारे भन्छु, डट छोड्ने। जसलाई आइओईको बारे सुन्न मन छ डट छोड्ने। अनि अर्को दिन सिएसआइटीको बारे भन्छु। ल, एकैछिन 5 मिनट मैले आइओईको बारे भने। ल, मलाई धेरै साथीहरूले त्यहाँ डट हानेको देखिराखेँ। भूपति, म सिएसआइटी बारे नि भन्छु। हो, पियुमा नर्मल क्यालकुलेटर हो। ल, तिमीहरूलाई अलिकति लिसन। अब सिएसआइटी दिनेले पनि आइओई दिन इन्ट्रेस्टेड हुन सक्छ होइन, अथवा पछि भोलिको क्लासमा म सिएसआइटीको बारे पनि भन्छु, उसले पनि आइओई दिन सक्छ। लिसन, म 5 मिनटभन्दा बढी टाइम लिँदिनँ है। यो आइओईमा चाहिँ के हुन्छ भने हामीसँग 5वटा कन्स्टिट्युन्ट क्याम्पसहरू छ। 5वटा कन्स्टिट्युन्ट क्याम्पस भनेको 5वटा सरकारी क्याम्पस। एउटा पुल्चोक इन्जिनियरिङ कलेज पुल्चोक छ होइन, अनि अर्को थापाथली छ, थापाथली छ। अर्को तिमीसँग छ डब्लुआरसी वेस्टर्न रिजनल क्याम्पस, यो पोखरामा छ, लैनचौर, पोखराको लैनचौरमा छ। त्यसपछि इस्टर्न रिजनल क्याम्पस भन्छ, त्यो धरानमा छ, धरानमा छ। र अर्को भनेको तिम्रो चितवन इन्जिनियरिङ कलेज छ, चितवन इन्जिनियरिङ कलेज चितवनमै छ है, चितवनमै छ। यसमा अहिले आर्किटेक्ट मात्र पढाइ हुन्छ कि जस्तो लाग्छ मलाई चितवनमा चाहिँ। अनि बाँकी चाहिँ प्राइभेट कलेजहरू छ। प्राइभेट कलेजहरूमा काठमाडौँ इन्जिनियरिङ कलेज होइन, अनि खोप्प छ। खोप्प चाहिँ सामुदायिक हो हुन चाहिँ, त्यही पनि अब हामी कन्स्टिट्युन्टमा चाहिँ गन्दैनौँ त्यसलाई। खोप्प छ, यो खोप केइसी चाहिँ कालीमाटीमा छ काठमाडौँको, खोप्प चाहिँ उता जगतीतिर छ सायद होइन। खोप्प इन्जिनियरिङ कलेजहरू छ, ललितपुर इन्जिनियरिङ कलेज छ, नेसनल कलेज अफ इन्जिनियरिङ छ होइन। यसरी धेरै कलेजहरू छ प्राइभेटमा चाहिँ। ओके, अब एकैछिन है, यो बाहिर साउन्ड आयो, म एकैछिन है।
ओके, अब हेर, यो पुल्चोक अथवा यो सरकारी जुन गभर्मेन्ट कलेज, यताको चाहिँ यो मेरो राइट ह्यान्ड साइडमा भएको चाहिँ यो प्राइभेट कलेजहरू हो। This is private one, होइन? अनि यतातिरको चाहिँ सरकारी हो, गभर्मेन्ट कलेजहरू हो, गभर्मेन्ट कलेजहरू हो। अब आइओईमा पढाइ कुन कुन के के पढाइ हुन्छ भन्ने कुरा तिमीलाई अलिअलि भन्छु। सुरुमा सुरुदेखि भन्दै जान्छु। सिभिल हुन्छ, इलेक्ट्रिकल हुन्छ, कम्प्युटर हुन्छ, कम्प्युटर इन्जिनियरिङ है। त्यसपछि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भन्ने छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन भन्ने छ। त्यसपछि मेकानिकल इन्जिनियरिङ छ, मेकानिकल इन्जिनियरिङ छ। त्यसपछि एरोस्पेस छ, एरोस्पेस इन्जिनियरिङ। त्यसपछि छ हाम्रो केमिकल इन्जिनियरिङ, केमिकल छ। त्यसपछि हामीसँग आर्किटेक्चरलाई इन्जिनियरिङ भन्दैन, बिआर्क भन्छ है, आर्किटेक्चर छ, आर्किटेक्चर छ, होइन? यस्तो यस्तो इन्जिनियरिङ अझै पनि धेरै छ। एग्रिकल्चरल पनि छ, जियोमेट्रिक्स पनि छ, इन्डस्ट्रियल पनि छ।
सर।
अझै लेख्दै जाने हो भने हजुर।
एकचोटि यो सकेपछि मलाई यहाँ फर्स्ट पेज देखाउनु है एकैचोटि, यहाँ त्यहाँको लेख्न बाँकी रहेछ कि।
को हो तिमी? सुशील बोले हो?
अमित।
ए हुन्छ हुन्छ, म देखाउँछु ल। केमिकल आर्किटेक्ट नाइनमा जस्तै इन्डस्ट्रियल छ, इन्डस्ट्रियल इन्जिनियरिङ छ, होइन? टेनमा अटोमोबाइलहरू छ, अटोमोबाइल इन्जिनियरिङ छ। अर्को के भन्दै थिएँ म अघि बिर्साइदियो। एग्रिकल्चरल छ, होइन? एग्रिकल्चरल छ। यस्तो इन्जिनियरिङहरू नेपालमा पढाइ हुन्छ, बुझ्यो नि? नेपालमा यस्तो इन्जिनियरिङहरू पढाइ हुन्छ। अब पैसा पनि त आउँछ नि कुरा, होइन? पैसा र ऱ्याङ्कको कुरा अहिले गरौँला। जस्तै कस्ट कति पर्छ त? कस्ट भनेको तिमी अब यो पुल्चोक थापाथली यतातिर नाम निकाल्न सक्यो भने तिमीलाई एकदम कम कम भनेको अहिले त अलिकति बढ्यो, होइन? जस्तै आजभन्दा 3-4 वर्ष अगाडि हेर्थ्यो भने यो कस्टको कुरा गर्दा दुईटा क्याटेगोरीको स्टुडेन्ट हुन्छ कस्टमा। एउटा रेगुलर भन्ने हुन्छ, एउटा रेगुलर भन्ने हुन्छ, अर्को फुल फी भन्ने हुन्छ, बुझ्यो? यो रेगुलरमा चाहिँ तिमीलाई कति लाग्थ्यो आजभन्दा 3 वर्ष अगाडि अनि आज कति लाग्छ भन्ने कुरा गर्छु। आजभन्दा 3 वर्ष अगाडि रेगुलरमा पर सेमेस्टर 8वटा सेमेस्टर हुन्थ्यो। पर सेमेस्टर स्टुडेन्टले जम्मा 6 महिनाको क्या, 6 महिनाको एउटा सेमेस्टर हुन्थ्यो, पर सेमेस्टर 4669 रुपिज तिर्नु पर्थ्यो। भनेको 8 सेमेस्टरको कति पऱ्यो? 8 4 जा 32, अराउन्ड 36K, 36,000मा तिमी इन्जिनियर बन्थ्यौ है आजभन्दा केही टाइम अगाडि। तर आज तिमीलाई यो रेगुलर क्याटेगोरी, रेगुलर भनेको चाहिँ स्कलरसिप क्याटेगोरी हो। आज तिमीले पढ्नु पर्यो भने तिमीलाई 80-90 हजार लाग्ला, होइन, रेगुलरमा। अनि फुल फीमा आजभन्दा 2-3 वर्ष अगाडि कति थियो भने पर सेमेस्टर तिमीले 35,000 जति तिर्नु पर्थ्यो, 35,000। अब 8 सेमेस्टरको कति भयो तिमीले निकाल्यो, यो पक्कै 4 लाख समथिङ अथवा 3,90,000 जति आउँथ्यो यताउति, होइन? फुल फीमा त्यतिमा तिमी 3 लाख 90मा फुल फीमै पनि के गर्थ्यौ तिमी, इन्जिनियर भएर यति पैसामा निक्लिन्थ्यो। तर यही कुरा प्राइभेटमा हेऱ्यो भने एकदम महँगो छ, प्राइभेट 11-12 लाख, होइन? अब प्राइभेटको पनि कुनै कुनै इन्जिनियरिङहरू त एकदम सस्तो पनि छ, तर मेजर इन्जिनियरिङहरू चाहिँ महँगो नै हुन्छ। त्यहाँ ल्याबको इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सबैको कस्टहरू जोड्दाखेरि it's very expensive in private college compare to यो गभर्मेन्ट कलेजहरू। अब यो रेगुलर र फुल फी कसरी छुट्टिन्छ सर भन्यो भने तिम्रो ऱ्याङ्कले छुट्टिन्छ है, तिम्रो ऱ्याङ्कले छुट्टिन्छ। जस्तै तिम्रो ऱ्याङ्क आयो 200 फर इक्जाम्पल, अनि पुल्चोक इन्जिनियरिङ कलेजमा तिम्रो सिभिलको सिट सङ्ख्या छ 100, ल एउटा ऱ्यान्डम डेटा ल 110 मात्र छ पुल्चोकमा सिभिल पढ्ने। अब तिमी 200 नम्बरमा छौ, तिमीले प्रायोरिटी फर्म भर्दा सिभिलको रेगुलर भर्छौ सुरुमा, त्यसपछि फुल फी भर्छौ, होइन? त्यो रेगुलर भर्दाखेरि तिम्रो 110 जना मध्ये तिम्रो 200 ऱ्याङ्कभित्र परे पनि तिमीभन्दा अगाडि त 199 जना छन् नि, यी 199 जनाले 110वटा सिट खाइदिए भने तिम्रो 200 ऱ्याङ्क आए पनि तिमी रेगुलरमा परेनौ। सपोज यति चाहिँ रेगुलर सिट थियो अनि बाँकी रहेको केही चाहिँ जस्तै 90 चाहिँ फुल फी सिट थियो भने तिम्रो 110 जना रेगुलर भए पनि तिम्रो 200 ऱ्याङ्क आउँदा पनि यो 110 जनाभित्र पर्न सकेनौ प्रायोरिटीको आधारमा भने तिमीले रेगुलर पाउँदैनौ, तिमी फुल फीमा सिफ्ट हुनुपर्छ, बुझ्यो? हो भनेको फुल फी रेगुलर ऱ्याङ्कले छुट्याउने हो। तिम्रो जति राम्रो ऱ्याङ्क आउँछ तिमी रेगुलरमा पर्ने चान्सेस त्यति नै बढी हुन्छ। ओके, त्यति नै बढी हुन्छ, यस्तो हो। अनि अरू कुराहरू चाहिँ अब तिम्रो इक्जामको मोडालिटीको कुरा गर्ने हो भने चाहिँ यो इक्जाम चाहिँ तिमीसँग अहिले दुई तिनवटा सेन्टरहरू छ। पहिला चाहिँ के हुन्थ्यो भने यो इक्जाम चाहिँ एउटा मात्र सेन्टरमा हुन्थ्यो, that is पुल्चोकमा मात्र हुन्थ्यो। पुल्चोकको आइसिटिसी बिल्डिङ भन्छ, आइसिटिसी बिल्डिङ, आइसिटिसी बिल्डिङ यो बिल्डिङ चाहिँ कता फन्डिङ कोरियाले कि समथिङले बनाइदिएको छ। यो पुल्चोकमा एउटा ठुलो बिल्डिङ छ पुल्चोक क्याम्पसभित्र। त्यो क्याम्पसभित्र यो बिल्डिङको काम चाहिँ इन्ट्रान्स गराउने मात्र हुन्छ होइन, त्यहाँनिर जान्थ्यो। अनि कसरी हुन्छ इक्जाम, तिमीलाई अलिकति म सिनारियो भनिदिन्छु इक्जामको। तिमीले अब फर्म खुलेपछि फर्म भर्छौ, अनि कतिलाई क्वेरिज होला, सर फर्ममै मैले के पढ्ने लेख्नुपर्छ भन्ने क्वेरिज होला, त्यो लेख्नु पर्दैन, फर्ममा लेख्नु पर्दैन, पछि आउँछ प्रायोरिटी फर्म। तिमीले नाम निकाल्यौ भने प्रायोरिटी फर्म भर्नुपर्छ, त्यतिखेर के पढ्ने, 1 नम्बरमा यो पढ्ने, 2 नम्बरमा यो पढ्ने, त्यसरी लेख्न पाउँछ। त्यसपछि यो फर्म खोलिसकेपछि तिमी जब इक्जाम दिन जान्छौ, फर्म भर्दाखेरि तिमीलाई इक्जामको स्लट चुज गर्ने अप्सनहरू आउँछ। जस्तै तिम्रो श्रवण 11बाट इक्जाम छ भने 11 गते, 12 गते, 13, 14 कति दिन इक्जाम गराउने उनीहरूको प्लान छ त्यो अनुसार। अब तिमीले 12मा टिक हान्यौ भने 12 गते क्लिक हुन्छ। क्लिक भइसकेपछि तिमीलाई 12 गतेको सिफ्टहरू चुज गर्न दिन्छ। एउटा सिफ्ट हुन्छ बिहान 7देखि 9को, अर्को सिफ्ट हुन्छ 10देखि 12को, अर्को सिफ्ट हुन्छ तिम्रो 1देखि 3को र अर्को सिफ्ट हुन्छ तिम्रो 4देखि 6को। दिनमा 4वटा सिफ्ट हुन्छ। अब तिमीले 2 गते चुज गरेर यहाँ टाइम पनि चुज गर्न सक्छौ। अनि I prefer तिमीहरूले यो 7 बजेको सिफ्ट चुज के अरे टाइम चुज नगर्ने जेनरली होइन, 10देखि यो 1 यस्तो टाइमहरू अथवा बेलुकाको टाइमहरू चुज गर। यसरी टाइम चुज गर्यो अनि त्यसपछि तिम्रो फर्म सबमिट हुन्छ। अनि फर्ममा जुन फोटो राख्छौ तिमीले फोटो राख्दा प्लेन ब्याकग्राउन्डको राख्नुपर्छ, प्रोफाइल पिक्चर राख्न हुँदैन। कसैको बानी हुन्छ फेसबुकको प्रोफाइल पिक्चर राखिदिन्छ। यदि तिम्रो प्लेन फोटो छैन भने फर्म एक्सेप्ट हुँदैन। फर्म एक्सेप्ट गराउनको लागि तिमी मेलको थ्रुबाट पनि हुन्छ, तर कहिलेकाहीँ एकदम एक्सट्रिम केस छ भने तिमी पुल्चोक क्याम्पसभित्रै गएर यो फर्मलाई के गर्नुपर्छ, फर्मको एक्सेप्टेन्स गराउनुपर्छ। अनि त्यसको लागि तिमीले 500 रुपिज एडिसनल चार्ज तिरेपछि यो बल्ल तिम्रो फर्म एक्सेप्ट हुन्छ। अनि फर्म एक्सेप्ट भएको तिमीले वेबसाइटबाट चेक गर्न सक्छौ, त्यहाँ पेन्डिङ र डन भनेर लेख्छ। डन भन्यो भने तिमी ह्याप्पी हुने। त्यसपछि एडमिट कार्ड डाउनलोड गर्न मिल्छ, तिमीले एडमिट कार्ड डाउनलोड गर्न जान्छौ गर्छौ र तिमीले जुन दिनको सिफ्ट रोजेको छौ त्यो दिन तिमी इक्जाम हलभित्र जान्छौ। इक्जाम हलभित्रको सिनेरियो कस्तो हुन्छ भने, इक्जाम हलभित्रको सिनेरियो कस्तो हुन्छ भने तिम्रो गेटमा अब लाइन हुन्छ होइन, लाइन भएपछि त्यहाँ पुलिसहरू हुन्छ, तिमीलाई सबै चेकिङहरू हुन्छ, तिम्रो आइडी भेरिफिकेसनहरू हुन्छ, तिम्रो आमा बुवाको नामहरू सोधिन्छ, नागरिकता लिएर जानु पर्यो होइन। अनि आइडी भेरिफिकेसन भएपछि तिमीलाई आफ्नो रुम नम्बर हुन्छ, त्यो रुम नम्बरमा जान्छौ। गएपछि तिमीले यसरी पार्टेसनहरू देख्छौ त्यो रुममा। एभ्री पार्टेसनमा यहाँ कम्प्युटर राखिएको हुन्छ, यसरी कम्प्युटर राखिएको हुन्छ। अनि तिमीलाई जाँदैखेरि त्यो कम्प्युटर त्यो तिम्रो ठाउँमा एउटा सानो पेपर राखिएको हुन्छ, सानो पेपर राखिएको हुन्छ र तिमी जान्छौ। सपोज तिम्रो इक्जाम 1 बजे छ, तिम्रो इक्जाम 1 बजे छ भने त्यो कम्प्युटरहरू 12 बजेर 58 मिनटसम्म खुल्दैन, यो खुल्दैन, बुझ्यो नि? कसैले स्विच अन गरे पनि खुल्दैन। अनि हाम्रो आत्तिने बानी हुन्छ, ओहो 2 मिनट बाँकी छ अझै कम्प्युटर खुलेन जस्तो लाग्छ तिमीलाई। त्यो कम्प्युटर इमिडिएटली खुल्छ। तिम्रो टेबलमा तिम्रो सर्टेन कोड, पासपोर्ट र युजर नेम राखिएको हुन्छ। तिमीले त्यो युजर नेम र पासपोर्ट इन्ट्री गर्छौ। त्यहाँ इन्ट्री गरेपछि तिम्रो कम्प्युटरमा ठुलो स्क्रिनको एउटा साइडमा तिम्रो फोटो र टाइम देखिन्छ। जस्तै 1 बजेको हो भने 1 बजिसक्छ त्यहाँ, 1 बजिसकेपछि तिम्रो 2 घन्टा टाइम छ भन्ने हुन्छ। त्यसपछि सरर क्वेसनहरू आउँछ, सुरुमा जे पनि आउँछ। तिमीलाई सुरुमा फिजिक्सको क्वेसन आयो भने छेउको साथीलाई इङ्ग्लिसको आउन पनि सक्छ, तर एउटा सिफ्टमा क्वेसन चाहिँ सेम हुन्छ, बुझ्यो? तर हेर्ने दायाँ बायाँ गर्ने चान्सेसै छैन। त्यसपछि सरर क्वेसन आउँछ, सुरुमै फिजिक्सको क्वेसन आयो, तिमी स्किप गर्न सक्छौ, नेक्स्ट गरिदिन सक्छौ त्यो पेजलाई। सुरुमा इङ्ग्लिस गऱ्यो भने इङ्ग्लिस गर्दा हुन्छ होइन। अनि त्यसपछि तिम्रो त्यो स्क्रिनकै छेउमा अनएटेम्प्ट क्वेसन भनेर लेखेको हुन्छ। अनएटेम्प्ट क्वेसन भनेर चाहिँ कतिवटा अनएटेम्प्ट छोडाएको छ त भनेर त्यहाँ लेखिदिएको हुन्छ। अनि लास्टमा सिनेरियो के हुन्छ है, जेनरली स्टुडेन्ट डराउने सिनेरियो चाहिँ तिम्रो 2 घन्टाको इक्जाम थियो, तिमीले सबमिट नगरिकन 2 घन्टा सकियो, ती गर्दा गर्दै 2 घन्टा सक्यो, कम्प्युटर सडनली 2 घन्टा भएपछि आफै अफ हुन्छ। अनि अफ हुँदाखेरि के नडराउने भने तिमी ला मैले त सबमिटै गरेको थिइनँ, अब मेरो नाम नआउने हो भनेर भन्ने होइन, त्यो अटो सबमिटमा जान्छ, बुझ्यो? कम्प्युटर अफ भए पनि त्यो अटो सबमिटमा जान्छ र तिमी फर्किन सक्छौ त्यसपछि। ओके, अनि रिजल्ट कहिले आउँछ त भन्ने, जस्तै 4 दिन इक्जाम भयो भने चौथो दिनको बेलुका, जस्तै 6 बजेको सिफ्ट सक्यो भने 6:30 भित्र रिजल्ट आइसक्छ अन्तिम दिनको बेलुका। इनकेस त्यो दिन केही टेक्निकल इस्युले आएन भने भोलिपल्ट त 110% आउँछ। ओके, अब रिजल्ट कसरी हेर्ने त्यो हेर्नै पर्दैन, तिमीलाई आफन्तको नि फोन आउन थाल्छ नाम निकाल्यो भने, इन्स्टिट्युटहरूको नि फोन आउन थाल्छ। त्यही भएर त्यो खाले रिजल्ट हेर्नै नपरोस् क्या तिमीले, त्यस्तो तरिकाले गर्ने। ल, कसैलाई केही क्वेसन छ आइओईको बारे भने भन्न ल फर्दर।
सर, त्यो प्रायोरिटी फर्म सबै क्याम्पसको लागि छुट्टा?
कसैलाई? होइन, यस्तो हुन्छ हो, प्रायोरिटी फर्म चाहिँ हरेक क्याम्पसको लागि फरक फरक हुन्छ साथी। प्रायोरिटी फर्म हरेक क्याम्पसको लागि फरक फरक हुन्छ। तिमी जस्तै डब्लुआरसीमा दिने हो भने डब्लुआर अनि त्यो ब्याङ्क पनि फरक हुन्छ। एउटा प्रायोरिटी एउटा सब्जेक्टको लागि 400 रुपियाँ तिर्नुपर्छ तिमीले सायद।
पर क्याम्पसमा?
होइन, पर क्याम्पसमा। प्रायोरिटी त हरेक क्याम्पसको फरक हुन्छ है, झुक्किएला पछि फेरि।
समय पनि फरक हुने भयो है?
हजुर?
समय पनि।
समय भनेको?
डेट, प्रायोरिटी फर्म पनि डेट अनुसार हुन्छ होला।
होइन। प्रायोरिटी फर्म त तिमीले होल कलेज, सबै कलेजको एकैचोटि खुल्छ। प्राइभेटको चाहिँ I don't know है, सरकारी क्याम्पसहरूको एकैचोटि खुल्छ। अनि त्यो खुलिसकेपछि चाहिँ तिमीले हरेक ठाउँमा आफ्नो, जस्तै पुल्चोकमा भर्ने हो भने पुल्चोकको सिद्धार्थ ब्याङ्क, पाटन ब्रान्चको सिद्धार्थ ब्याङ्कमा गएर प्रायोरिटी फर्म भर्नुपर्छ। त्यसपछि थापाथलीको आफ्नै एनआइसी ब्याङ्क छ सायद, अनि डब्लुआरसीको उता पोखरामा आफ्नै छ। तिमीले त्यो टाइम एक हप्ताको टाइम दिएको हुन्छ, त्यो टाइममा सबैतिर गएर भर्नु पर्यो यदि तिमी सबैतिर भर्न चाहन्छौ भने।
ए।
ल, अरू साथीहरू कसैलाई आज आइओईको क्वेसनहरू केही छ भने भन। छैन? सिएसआइटीको म भोलि भन्छु फेरि, आज फेरि अलिकति पढ्नु पनि छ नि। म मजाले भन्छु ल। यहाँ आज मैले भन्दा केही कुरा क्लियर भयो कि जेनिन? अब बुझ्यो जेनिन?
बुझेँ सर।
ल, सबै च्याप्टरको कसरी घोक्ने त्यो त मिलाउनु पर्यो नि टाइम। यस्तो हो कि इन्ट्रान्स भनेको कम्पिटेटिभ इक्जाम हो। तिमी यो फेजमा कति डिमोटिभेसन आउँछ नि होइन, सिएसआइटी कै स्टुडेन्टलाई पनि होइन कति मोटिभेसन लुज गरिरहेको होला, यो क्वेसन पनि आउँदैन, यो क्वेसन पनि आउँदैन, अर्को गर्यो त्यो पनि आउँदैन, ओहो भन्ने। त्यस्तो भयो भने हामी मोटिभेसन लुज गर्न हामीले प्लान बी राख्ने नै होइन अहिले। We should always focus on plan A. Plan B त पछि छँदैछ नि है, प्लान बी त पछि छँदैछ नि, अहिले प्लान एमा मात्र फोकस्ड हुन्छौँ हामी। अनि अर्को चाहिँ तिमीहरू जुन अहिले तयारी गरिरहेको छौ यो फेजमा माइन्डमा के आइरहेको होला, म त सिए पो पढिदिन्छु होइन, म त यता पो गइदिन्छु, म त उता पो गइदिन्छु, के दुःख गर्नु। हामीले अहिले छिर्ने बाटो इजी खोज्ने होइन कि, अहिले मजाले मेहनत गर्ने, गाह्रो बाटोबाट छिर्ने, पछि निक्लिँदा चाहिँ इजिली निक्लिन सकौ न तिमी होइन, राम्रो डिग्री सहित निक्लिन सक, बुझ्यो? अहिले छिर्ने बाटो इजी खोज्न सक्यो थाल्यो भने लाइफ डिफिकल्ट हुँदै जान्छ, बुझ्यो? लाइफ डिफिकल्ट हुन्छ। अहिले बरु गाह्रो बाटोबाट छिर्ने, पछि निक्लिँदा एकदम राम्रो सिन भएको बाटोबाट निक्ल्यौँ न हामी, राम्रो नेचर भएको बाटोबाट निक्लौँ न, राम्रो डिग्री हातमा लिएर निक्लौँ न, त्यो सेन्स हुनुपर्छ। We should never lose motivation होइन। अनि अर्को कुरा चाहिँ के हो भने जस्तै अहिले तिमीलाई क्वेसनहरू गर्न गाह्रो भइरहेको छ यताउति भने तिम्रो साथीलाई हेर न, तिम्रो साथीले पनि त गरिरहेको छैन, अर्को साथीले पनि गरिरहेको छैन भनेको we are in same level, there is no one perfect के। हामी सधैँ कम्पिटेटिभ इक्जाम भनेको एग्रिगेटमा हेर्ने हो, not in perfection, बुझ्यो? Not in perfection, कोही पनि पर्फेक्ट हुँदैन। हामी एग्रिगेटमा मेरो साथी आफूले आफू हेर्दैछौ भने आफ्नो चार पाँचजना हेर त त्यस्तै छ, ल अर्को चार पाँचजना हेर त्यस्तै छ, कोही पनि स्मार्ट छैन इन्ट्रान्स दिन जाँदा, बुझ्यो? कोही पनि स्मार्ट छैन। जसले टप गर्छ नि इन्ट्रान्स पछि ऊ पनि होपफुल भएर गएको हुँदैन क्या, डराइ डराइ गएको हुन्छ, बुझ्यो? ल सुदीप सर, हामी सिएसआइटीको भोलि कुरा गर्छौँ ल। ओके, अब हामी पढौँ। कसैलाई केही क्वेसन छ भने फेरि सोध्न टाइम दिन्छु, लास्ट चान्स एकचोटि। ल छैन, ओके, त्यसो भने अगाडि बढौँ हामी। अब हामीले के पढ्यो भने यो स्ट्रेनमा थियो हामी, स्ट्रेनमा सियर स्ट्रेन, सियर स्ट्रेनमा हामीले के भन्यो भने सियर स्ट्रेन भनेको त हेर त, सियर स्ट्रेन भनेको त साथी change in position per unit original position रहेछ। चेन्ज इन पोजिसन, अब यो भनेको के हो त? Position per unit original position. यो भनेको के हो भने नि यहाँ हेर ल, एउटा तिमीसँग रिजिड सर्फेस छ, यहाँ हेर यसरी एउटा अब्जेक्ट, यो रिजिड सर्फेसमा एउटा अब्जेक्ट यसरी बसेको छ। सपोज यो भाग यसको फिक्स छ, this is fix part, यो मुभ गर्नै सक्दैन। तर तिमीले डिफर्मिङ फोर्स लाउ त, यसरी डिफर्मिङ फोर्स यताबाट लायो भने यो मुभेबल पार्ट माथिको पार्ट त के हुन्छ? मुभ गर्छ नि त। यसरी मुभेबल पार्ट माथिको पार्ट त मुभ गर्छ। अब हेर त, यसले आफ्नो पोजिसन चेन्ज गरेन, यी थिटाले आफ्नो पोजिसन चेन्ज गर्यो। यही चेन्ज गरेको position with respect to original पोजिसनलाई हामी सियर स्ट्रेन भन्छौँ।
ओके, त्यसलाई हामीले सियर स्ट्रेन भन्ने हो। ओके, त्यसपछि हेर अब यो हुक्स ल भन्ने छ। This is very important होइन, HOOKES, Hooke's law, Hooke's. Okay, यो हुक्स ल चाहिँ के हो भन्दा विदिन इलास्टिक लिमिट, यो हुक्स लले के भन्छ भने इलास्टिक लिमिटभित्र जुन स्ट्रेस प्रड्युस हुन्छ त्यो स्ट्रेस चाहिँ स्ट्रेनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे, बुझ्यो? भनेको लेख, अहिले यसको म्याथमेटिकल एनालाइसिस गरौँला हामी, नो प्रब्लम। लेख within elastic limit stress is directly proportional to, stress is directly proportional to PROPORTIONAL, stress is directly proportional to strain within elastic limit. Elastic limit भित्र के रहेछ? इलास्टिक लिमिट भनेको तिमी इमेजिन गरिहाल, इलास्टिक लिमिट आयो भने तिमीले एउटा रबर तन्काउँदैछौ तन्काउँदैछौ, एउटा पोइन्टसम्म मात्र तन्किन्छ त्यो, त्यो पोइन्टभन्दा उता गयो भने त्यो रबर चुडिन्छ, बुझ्यो? भनेको within elastic limit stress is directly proportional to के त? Strain. That is stress is directly proportional to strain हुन्छ, स्ट्रेन हुन्छ होइन? भनेको स्ट्रेस बाई स्ट्रेनको रेसियो के आउँदो रहेछ? कन्सट्यान्ट आउँदो रहेछ इलास्टिक लिमिटभित्र चाहिँ। STRAIN, स्ट्रेनको लिमिट के आउँदो रहेछ? रेसियो कन्सट्यान्ट आउँदो रहेछ। अब यही कन्सट्यान्ट कुरालाई हामी के भन्छौँ थाहा छ? एक्सपेरिमेन्टली यो कन्सट्यान्ट कुरा के बनिदियो थाहा छ? स्ट्रेस बाई स्ट्रेन भनेको यो कन्सट्यान्ट कुरा बल्क मोडुलस अफ के अरे मोडुलस अफ इलास्टिसिटी भनिदियो। हेर है, यो कन्सट्यान्ट कुरा वेयर यो केलाई हामी के भन्छौँ भने where K is constant called modulus of elasticity, modulus of elasticity. अब यो स्ट्रेस बाई स्ट्रेनको रेसियो डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुन्छ है साथीहरू, बुझ्यो? यो मोडुलस अफ इलास्टिसिटी भन्ने कुरा यो सोलिडको लागि यङ मोडुलस अफ इलास्टिसिटी बन्छ, लिक्विडको लागि बल्क मोडुलस अफ इलास्टिसिटी बन्छ होइन, अनि अरू अब्जेक्टहरूको लागि यो मोडुलस अफ रिजिडिटी बन्ला। त्यही भएर यो मोडुलस अफ इलास्टिसिटी फरक फरक कुराको लागि फरक फरक हुन्छ। अब यही मोडुलस अफ इलास्टिसिटीलाई हामीले डिभाइड गर्ने हो भने हामीले कसरी डिभाइड गर्न मिल्छ? It is divided as, हेर त, फर्स्टमा लेख Young's modulus of elasticity, Young's modulus YOUNGS है, YOUNGS, Young's modulus of elasticity, MODULUS, Young's modulus of elasticity। यसलाई के भन्छौँ हामी? वाइ भन्छौँ होइन, यङ्स मोडुलस अफ इलास्टिसिटीलाई वाइ। अब यो यङ्स नाम किन आएको भने तिमीले फिजिक्समा यङ्स डबल स्लिट एक्सपेरिमेन्ट पढ्थ्यो नि होइन? यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा त्यो यङ्स भनेको साइन्टिस्टको नाम थियो, त्यही साइन्टिस्ट यता छिरेको हो क्या, बुझ्यो? यङ्स मोडुलस अफ इलास्टिसिटी। अब यसले के भन्छ भने यो यङ्स मोडुलस अफ इलास्टिसिटी भनेको चाहिँ normal stress by volumetric strain, के अरे नर्मल स्ट्रेस बाई लङ्गिट्युडनल स्ट्रेनको रेसियोलाई हामी यङ्स मोडुलस अफ इलास्टिसिटी भन्छौँ। भनेको यो के को ratio? Normal stress by longitudinal strain, longitudinal strain हो। अब यो भनेको त नर्मल स्ट्रेस भनेको त तिम्रो फोर्स एक्टिङ पर युनिट एरियालाई तिमीले नर्मल स्ट्रेस भन्छौ। लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ के हो? लङ्गिट्युडनल स्ट्रेन भनेको चाहिँ change in length per unit original length, अघि भर्खर पढेको। भनेपछि यङ मोडुलसलाई हामीले कसरी लेख्न मिल्दो रहेछ? F into L by A times del L, F into L by A times del L लेख्न मिल्दो रहेछ, F into L by A times del L। हो कि होइन? अब डेल एल भनेको के हो? इलोङ्गेसन हो। भनेपछि यसैलाई कसरी लेख्न मिल्यो? FL by A times elongation, FL by A times elongation, बुझ्यो? अनि यो यङ्स मोडुलस अफ इलास्टिसिटी छ नि साथी, यो सधैँ सोलिडको लागि मात्र हुन्छ ल, सोलिडको लागि मात्र हुन्छ, यो लिक्विडहरूको लागि चाहिँ हुँदैन। लिक्विडहरूको लागि हामीले अहिले पछि बल्क मोडुलस अफ इलास्टिसिटी पढ्छौँ। ल, पर्फेक्टली प्लास्टिक बडीको है, पर्फेक्टली प्लास्टिक बडीको तिम्रो यङ्स मोडुलस अफ इलास्टिसिटी कति हुन्छ भन्यो भने कति भन्छौ? अथवा पर्फेक्टली इलास्टिक बडीको यङ मोडुलस भन्यो भने कति भन्ने होला?
वान होला सर।
वान होला। ल, तिमीहरूलाई एउटा टास्क
जिरो।
खै खै, वान जस्तो लाग्यो।
सर, जिरो।
जस्तो लाग्यो। ल, तिमीहरूलाई यो टास्क भयो। ल, तिमीलाई म दुईटा क्वेसन दिन्छु। यो क्वेसनको एन्सर चाहिँ म भन्दिनँ, तिमी रिसर्च गरेर आऊ है त। ल लेख, MCQ, Young's modulus of perfectly elastic body is Young's, ओहो, YOUNGS है, मेरो यु चाहिँ छुटिहाल्छ। ल, YOUNGS, Young's modulus of perfectly elastic body, of perfectly elastic body, elastic body is भन्छु। तिमीलाई अप्सन के दिन्छु भने 0, option B infinite, option C 1, option D finite value, finite value दिन्छु। अर्को क्वेसन के दिन्छु भने भोलि यो मलाई एन्सर भन्छ है तिमीहरूले। ल, रिसर्च गरेर म रिजन सहित सोध्छु। अनि Young's, YOUNGS, Young's modulus of, हजुर हजुर, Young's modulus of perfectly plastic body is, perfectly plastic बडीको यङ्स मोडुलस 0, 1, सीमा इन्फाइनाइट, डीमा सम फाइनाइट भ्याल्यु। ल, यो दुईटा क्वेसन तिमीले भोलि गरेर आउँछौ अनि फर्दर हामी अझै हामी भोलि नेक्स्ट क्लासमा डिल गर्ने। Okay, thank you so much, have a nice time. Next class अब मजाले पढ।
एकैछिन माथिको देखाउनु न माथिको क्वेसन।
सर, मैले भने होला, त्यो फर्स्ट इलास्टिसिटीको तलको देखाउनु न एकचोटि।
हजुर, यो क्लासको पिडिएफमा पाउँछ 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 प्रिया।
माथिको क्वेसन देखाउनु न सर एकचोटि।
सर, त्यो इलास्टिसिटीको तलको भनेको थिएँ मैले।
सर, क्वेसन
म देखाउँछु, कस्तो आत्तिएको हो साथीहरू, देखाउँछु। एकचोटि भनेपछि देखाइहाल्छु नि, भने भने नगर न। म यहाँ पढ्दैछु, कमेन्ट पढ्दैछु, म देखाइदिइहाल्छु नि। ल, कहाँदेखि के देखाउने ल अब भन।
फर्स्ट पेज देखाउनु न, फर्स्ट पेज।
फर्स्ट पेज, ल ल।
सर, क्वेसन नै देखाइदिनु ल।
ल ल, क्वेसन पनि देखाइदिन्छु। ल ल, फर्स्ट पेज, ल छिटो।
भयो सर।
ल क्वेसन अब, ल question, Young's modulus of perfect.
sir होइन, बिस्तारै सार्नु न माथिबाटै।
किन?
बिच बिचको नेट गएर छुटेको छ।
हेर हेर, ल ल, यो दुईटा क्वेसन गरेर आउँछौ नि होइन? मलाई रिजन सहित चाहियो ल भोलि। हुन्छ एभ्रिबडी? ल जाउँ म अब। यस, ल तिमीहरूलाई नोट चाहियो भने भोलि 12 बजे सरल पाठशालामा म्यासेज गर है त। ल ल, thank you so much, bye.
सर यतै हुनुहुन्छ है, एकैछिन क्लास हुन्छ, नआत्तिने है।